सम्पूर्णमा नमस्कार। आजभन्दा करिब 25 वर्ष अगाडि हाम्रा प्रातः स्मरणीय स्वर्गीय स्रष्टा लोकबहादुर छेत्रीज्यूको यो स्मृति दिवसको क्रममा तत्कालीन उपस्थित रहनुभएका दिग्गज कलाकारहरूको एउटा समजोडद्वारा एउटा सङ्गठनको बीजारोपण भयो। त्यो संस्था आज 25औं वर्षको यात्रा पार गर्दै गर्दाखेरिमा ऊ आफै एक्लै मात्रै हिँडेन। जुन संस्थाले आज करिब करिब 77वटै जिल्लामा जिल्ला सङ्गठनहरू निर्माण गर्यो, त्यहाँका साथीहरूलाई लिएर हिँड्यो, सातवटै प्रदेशमा आफ्ना सङ्गठन विस्तार गर्यो। त्यसै गरी करिब करिब 12वटा विदेश शाखाहरू गठन गर्यो। आजसम्म आइपुग्दै गर्दाखेरिमा हामीसँग 34,000 साधारण सदस्यताको एउटा आत्मीय साथ पाएको छ भने 3300 हाम्रा आजीवन सदस्यज्यूहरू हामीसँगै हुनुहुन्छ भने 46 जना मानार्थ सदस्य र 7 जना सम्मानार्थ सदस्यसहित आजका मितिसम्म यो गौरवशाली सङ्गठन राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान सोही हाम्रो छाता सङ्गठनको केन्द्रीय महासचिव शिव हमालको तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। हामीले सङ्गठन निर्माण मात्र गरेनौँ, हामीले नेपाली लोकदोहोरीको श्रीवृद्धि र स्तर उन्नतिको र कलाकारको हक हित र अधिकारको निम्ति हर सम्भव, हर क्षण, हर पल हामी अगाडि बढिरह्यौँ र सामान्य दोहोरी साँझका घटनादेखि लिएर प्रतिलिपि अधिकार पुनर्लेखनमा राज्यसँग समन्वय गर्ने भूमिकासँग हामी सधैँ अग्रपन्क्तिमा लड्दै गर्दाखेरिमा हाम्रा केही मासिक कार्ययोजना, केही त्रैमासिक कार्ययोजना, केही चौमासिक कार्ययोजना, केही अर्धवार्षिक कार्ययोजना, केही वार्षिक कार्ययोजना अन्तर्गत हामीले गर्दै आइरहेको अर्को गौरवमय एउटा कार्ययोजना थियो अधिराज्यव्यापी रनिङशील दोहोरी गीत प्रतियोगिता। हामी सातौँ संस्करणसम्म अत्यन्तै सभ्य र भव्यताका साथ सातौँ संस्करणसम्म हामीले सम्पन्न गरेको एउटा मिठो र सुखद अनुभव यहाँहरूलाई साट्दै आठौँ संस्करणको रनिङशील दोहोरी गीत प्रतियोगिता अनौठो एउटा संयोग मिलेको छ। नेपाली लोकसङ्गीतको एउटा उर्वर भूमि, नेपाली कलाकारहरूको एउटा प्रिय भूमि, यो पुण्य भूमि, यो देवभूमि चितवन जिल्लाको यो भरतपुर नगरपालिकाको प्रवर्धनमा रहने गरी भरतपुर नगरपालिकासँग समन्वय गरी यसै आठौँ संस्करणको रनिङशील दोहोरी गीत प्रतियोगिता यहाँहरूसँग खुसीको साथ भन्नुपर्दा यही फागुनको 17 देखि 20 गतेसम्म यही भरतपुरको महानगरपालिकाको वीरेन्द्र क्याम्पसको डिग्री खेल मैदानमा आयोजना गर्दैछौँ र यही खेल मैदानमा आयोजना गर्दै गरेको आसन्न आठौँ रनिङशील दोहोरी गीत प्रतियोगिताको बारेमा समाचार सम्प्रेषणका निम्ति आयोजना गरेको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि स्वागत गर्दै अब भने औपचारिकतातर्फ अगाडि बढ्दैछु। यस बृहत पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनको निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष, एउटा जुझारु नेतृत्व, एउटा कर्मठ नेतृत्व, एउटा ऊर्जाशील नेतृत्व, सबैले मानेको नेतृत्व श्रद्धेय रिता थापा मगरज्यूलाई विनम्र अनुरोध गर्दछु। आज अनौठो संयोग पनि मिलेको छ। श्रद्धेय अध्यक्षज्यूको आज जन्मदिन पनि परेको छ। एकचोटि मेरो तर्फबाट र उहाँलाई जन्मदिनको शुभकामना पनि व्यक्त गर्छु। त्यसै गरी आसन ग्रहणको निम्ति हामी लोकसङ्गीतका पिता, लोकदोहोरी प्रतिष्ठानका एउटा भीष्म पितामह, दिग्गज स्रष्टा, कालजयी सृजनाका स्रष्टा आदरणीय अग्रज संस्थापक अध्यक्ष अमर बिराई गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निम्ति जनताले रोजेको एउटा स्रष्टा, जनताले खोजेको एउटा र स्रष्टा, समयले मागेको एउटा स्रष्टा, एउटा सर्वकालीन सर्वप्रिय एक स्रष्टा कलाकार श्रद्धेय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यूलाई पनि विनम्र अनुरोध गर्छ। त्यसै गरी आज एउटा अचम्मको संयोग मिलेको छ। हामीले सधैँ कहाँ कहाँ गर्दै गरेका पत्रकार सम्मेलन आज एउटा कलाकारको एउटा महासङ्घले अर्को सङ्घसँग, पत्रकारको महासङ्घसँग समन्वय गर्दै गर्दा आज यो पत्रकार महासङ्घको यो भव्य सभाकक्षमा पत्रकार सम्मेलन गर्दै गर्दाखेरिमा हामीलाई यो संयोग जुटाइदिएर अद्वितीय गुण लाउने पत्रकार महासङ्घ जिल्ला शाखा चितवनका अध्यक्ष आदरणीय बसन्तराज पराजुलीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मैले देखिरहेको छु केन्द्रीय पदाधिकारीज्यूहरू, प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा, प्रशासनिक उपाध्यक्ष दीपक खड्काज्यू, त्यसैगरी केन्द्रीय सदस्य तथा आठौं दोहोरीगीत प्रतियोगिताका सहसंयोजक केन्द्रीय सदस्य भरत बुढाकोटी, त्यसैगरी केन्द्रीय सदस्य रेशम निर्दोष, केन्द्रीय सदस्य उषा सुवेदीज्यूलाई पनि एकमुष्ट यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साबिकका नारायणी अञ्चलका अध्यक्ष आदरणीय पूर्व अध्यक्ष शान्ता पियाज्यूलाई पनि आसन गर्नका लागि अनुरोध गर्दछु भने चितवन जिल्ला शाखाका पूर्व अध्यक्ष आदरणीय आनन्द रञ्जितज्यूलाई आसन ग्रहण गर्दै समग्र सम्पूर्ण यो आठौं संस्करणका निम्ति त्यसैगरी लोकराज राणाभाट दाजु, त्यसैगरी विजय गुरुङ दाजुलाई आसन गर्नलाई अनुरोध गर्दछु भने हजुर। त्यसैगरी आठौं रनिङशील दोहोरीगीत प्रतियोगिताको स्थानीय व्यवस्थापकको रूपमा रहेको रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान जिल्ला कार्य समिति चितवनका अध्यक्ष कृष्ण भट्टराईज्यू लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक अनुरोध गर्छु आसन गर्नको निम्ति। त्यसैगरी छिमेकी जिल्लामा रहेर पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने निर्वाह गर्नका लागि अगाडि बढिराख्नुभएका रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका नेपाल नवलपुर जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय बुद्धिनाथ घिमिरेज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँको कहाँ खसेछ
त्यसैगरी
थोरै एकचोटि।
प्रेस युनियन चितवनका अध्यक्ष आदरणीय अनिल ढकालज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रेस चौतारी र निर्वाचन आयुक्त आदरणीय उपाध्यक्ष नवराज ढकालज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रेस सेन्टरका केन्द्रीय सदस्य सन्तोष देउजाज्यू, उहाँको यो संस्थागत एउटा पोर्टफोलियो हामीसँग आफैमा गरिमा बोकेको छ भने एउटा रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठानलाई भरतपुरसँग जोड्ने अत्यन्तै सराहनीय एउटा प्रयास जसले अहोरात्र खटेर तदारुकताका साथ हामीलाई यहाँसम्म ल्याउने एउटा संयोग जुटाइदिनु भएको छ। आदरणीय पत्रकार सन्तोष देउजाज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आसन गर्नलाई अनुरोध गर्दछु। त्यसैगरी फोनी चितवनका अध्यक्ष आदरणीय तुलमान गुरुङज्यूलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। मैले हाम्रा रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठानका कयौँ आजीवन सदस्यज्यूहरूलाई देखिरहेको छु, यहाँलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार नेत्रजी पन्तज्यूलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दै समग्र हाम्रा यी रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठानको आठौँ रनिङशीलको पूर्व सङ्घारमा आयोजित पत्रकार सम्मेलनमा सही समाचार सम्प्रेषणका लागि हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण विभिन्न संचार गृहबाट पाल्नुहुने हाम्रा भद्र पत्रकार महानुभावहरूलाई पनि एकमुष्ट यथास्थानमा आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। अब कति पनि ढिला नगरिकन आजको यो आठौँ रनिङशील दोहोरीगीत प्रतियोगिताको पूर्व सङ्घारमा आयोजना गरिएको पत्रकार सम्मेलनलाई शब्दद्वारा स्वागत गरिदिनको निम्ति रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष बहुचर्चित कलाकार पशुपति शर्माज्यूलाई विनम्र अनुरोध गर्दछु।
धेरै धन्यवाद छ रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका महासचिव आदरणीय शिव हमालज्यूलाई। आजको यो रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालद्वारा आयोजना गर्न लागि आठौँ राष्ट्रिय रनिङशील दोहोरीगीत प्रतियोगिता 2081 को यो पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएका रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय रिता थापा मगरज्यू, हाम्रो यो गौरवशाली संस्थाका संस्थापक अध्यक्ष एवं संरक्षक आदरणीय अमर वीर गुरुङज्यू, हाम्रो यो संस्थाका पूर्व अध्यक्ष एवं संरक्षक आदरणीय बद्री पङ्गेनीज्यू, हाम्रो यो विशेष कार्यक्रमलाई अझ भव्य बनाउनको लागि, यो कार्यक्रमको अझ गरिमा बढाउनको लागि यो यत्रो हल सहित हामीलाई यो स्थान दिनुभएकोमा पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्ष आदरणीय बसन्तराज पराजुली लगायत सम्पूर्ण कार्य समिति, आदरणीय हाम्रो यो उपस्थित हुनुभएका हाम्रो जिल्ला कार्य समिति चितवनका अध्यक्ष कृष्ण भट्टराई, आदरणीय शान्तप्रिया, आदरणीय बसन्तराज घिमिरे लगायत जति पनि स्टेजमा आसीन हुनुहुन्छ सबैप्रति हार्दिक नमस्कार र स्वागत छ। र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले भनिसकेका छौँ, रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालले नेपाली कला संस्कृति र कलाकारलाई को उत्थानको लागि अत्यन्त विभिन्न कार्यक्रममा आयोजना गर्दै आइरहेको छ, यो महासचिवले भनिसक्नु भएको छ। यसै क्रममा हामीले रनिङ सिल दोहोरी प्रतियोगिता यो 8औं गर्दैछौँ चितवनको भरतपुरमा। यसको लागि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँका पत्रकार साथीहरूले, हरेक तह र तबकाका साथीहरूले के सहयोग गर्न सक्नुहुन्छ, कसरी यसलाई भव्य बनाउन सक्नुहुन्छ, यसको लागि सबैले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। यति हामीले ठुलो आशा र अपेक्षा बोकेर यो कार्यक्रम भव्य बनाउनको लागि हामीले यो भरतपुर चितवनमा हामीले यो ठाउँ रोज्यौँ र यहाँ महानगरपालिकाले हामीलाई समर्थन गर्नुभयो, हामी समन्वय गर्नको लागि तयार हुनुभयो। यो कार्यक्रम गर्दैछौँ। जुन हिसाबले हामीले गरी तयारी त पुरा गर्ने नै छौँ, त्यसभन्दा तपाईँहरूले कति के के सहयोग गर्न सक्नुहुन्छ र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन केही हरेक तह तबकाले गर्न सक्ने सहयोग यहाँले गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै यो दोहोरी प्रतियोगिता अत्यन्त अर्को नि भन्छु म, रास्ट्रीय लोक तथा दोहोरी प्रतियोगिता भाग लिने बेलामा सुरुमा रनिङ सिल थिएन, दीपकजी पनि हुनुहुन्छ सायद, खड्काजी र मैले भाग लिएका थियौँ। त्यो भाग लिएर म द्वितीय, दीपकजी प्रथम हुनुभएको थियो होइन। यहाँ भाग लिएपछि लक्षण लक्षण लाग्छ हेर्नुहोस्। म यहाँ भाग लिएर जितेपछि मलाई यस्तो राम्रो भयो, यो हाम्रो प्रतिष्ठानै लक्षणको छ क्या खास भने। अमर वीर गुरुङ दाई निर्णायक हुनुहुन्छ, वैद्यले हामीलाई धेरै कुरो सिकाउनुहुन्थ्यो त्यो बेलामा। त्यसले गर्दा पनि शान्त प्रिया दाइले त मलाई सुरुमा 2061 सालमा चितवनमा एउटा दोहोरी प्रतियोगिता गर्नुभएको थियो। दाइले बोलाएर रिता थापा मगरज्यू अध्यक्ष र म आएर भाग लिएर मेरो सुरुवातको प्रथम जिन्दगीमा पहिलोचोटि प्रथम भएको म चितवनमा हेर्नुहोस्, मेरो लक्षण ठाउँ पाउने यो। त्यसपछि मलाई हिम्मत बढ्थ्यो, अब त पनि गाउन सक्छु, मैले केही गर्न सक्छु भन्ने हिसाबको लागेको थियो। त्यसपछि दोस्रो चाहिँ नि हाम्रो प्रतिष्ठानले गरेको आयोजनामा म भाग लिएको थिएँ। त्यो बेलामा फाइनलमा पुगेर द्वितीय भएको थिएँ। त्यसपछि मलाई राम्रै राम्रो भएको छ। अहिले यही पत्रकार सम्मेलनमा भन्छु, जति पनि साथीहरू कलाकार साथीहरू त्यो दिन भाग लिन आउनुहुन्छ, तपाईँलाई लक्षण सुरु भयो होइन, तपाईँको लक्षणको सुरुवात हुन्छ त्यहाँबाट भन्दै सबैलाई स्वागत छ। हाम्रो कार्यक्रमलाई जुन 17बाट 20सम्म हुने कार्यक्रमलाई यहाँले हरेक हिसाबले सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। पत्रकारको जुन जिम्मा छ, तपाईँहरूको जुन चाहिँ एउटा कर्तव्य छ, त्यो कर्तव्य पुरा गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू। वास्तवमा नढाँटी भन्नुपर्दाखेरिमा नेपाली लोकसङ्गीत, लोकदोहोरी र चितवनको साइनो परापूर्वकालदेखि नै एउटा अनन्यताको एउटा बन्धनमा बाँधिएको छ। हिजो क्यासेटका जमानामा पनि सबैभन्दा क्यासेट बिक्ने ठाउँ चितवन थियो। चितवनमा क्यासेट बिक्यो भने त्यो गीत चल्यो भने हामीले सुन्न पाइन्थ्यो। आज मेला महोत्सवको सन्दर्भमा पनि सबैभन्दा मेला महोत्सव आयोजना गरिने हिजोदेखि आजसम्म चितवन नै हो। र वैश्यज्यूले भने जस्तै चितवनमा आएर भाग लिने कलाकारहरू कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन र समग्र नेपाली लोकसङ्गीतको र चितवनको साइनोलाई प्रगाढ बनाउने उद्देश्यले आयोजना गरेको 8औं रनिङशील दोहोरी गीत प्रतियोगितालाई यो हाम्रो चितवनको समग्र इतिहाससँग जोडिएको छ, चितवनको भूगोलसँग जोडिएको छ, चितवनको पर्यटनसँग जोडिएको छ, चितवनको संस्कृतिसँग जोडिएको छ भन्ने यो रास्ट्रीय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरे तापनि यो हाम्रो समग्र हाम्रो कार्यक्रम हो भनेर उपस्थित हुने सम्पूर्ण हाम्रा भद्र पत्रकार महानुभावहरूलाई फेरि एक आभार व्यक्त गर्दै मै सबैलाई आसन ग्रहण गराउने मन थियो, तर एउटा प्रोटोकलको कुरा छ, एउटा मर्यादा, एउटा प्रक्रियाको कुराले म तपाईँहरूलाई सम्मान गर्दै मैले देखिरहेको छु। आदरणीय पत्रकार मौलकाली केबल कारका स्टेसन म्यानेजर आदरणीय कलाकार कलाप्रेमी सुरज पौडेलज्यूलाई पनि आसन ग्रहणलाई अनुरोध गर्दछु। मैले सबैलाई चिन्छु, सबैलाई सम्मान गर्छु, तर तथापि मैले यहाँलाई सम्मान आसन ग्रहण गराउँदै जानेछु। र सुरज पौडेल सर पुनः एकचोटि, अब पनि हामी लामो कार्यक्रम गर्दैनौँ, तथापि एउटा संस्थागत प्रक्रियामा बाँधिनै पर्ने हुन्छ। यो पत्रकार महासङ्घ र लोकदोहोरी प्रतिष्ठानको एउटा समजोड छ, त्यस कारणले पनि त्यसै गरी मैले देखिरहेको छु प्रेस सेन्टर चितवनका अध्यक्ष श्रद्धेय राजेन्द्र आचार्यज्यू बिहानदेखि हामी सँगै छौँ, हिजोदेखि सँगै छौँ, आज पनि सँगै छौँ र समग्र फागुनको 20 गतेसँग सँगै रहने अपेक्षा गर्दै यहाँलाई आसन ग्रहणलाई अनुरोध गर्दै समग्र हामी धेरै लामो कार्यक्रम नगर्दै गर्दा पनि हाम्रो प्रोटोकलको एउटाले बाँधेको छ, त्यस कारणले पनि सम्पूर्ण संस्थाको तर्फबाट र संस्था पूर्व अध्यक्ष, पूर्व पदाधिकारी, पूर्व जिल्ला पूर्व अध्यक्षहरू, जिल्लाका प्रदेशका पूर्व अध्यक्ष सम्पूर्णको तर्फबाट यो पत्रकार सम्मेलनलाई र साथै आठौँ रनिङ सिलाई दोहोरी गीत प्रतियोगितालाई शुभकामना व्यक्त गरिदिनको निम्ति तपाईँका प्रिय कलाकार, हाम्रा सम्मानित कलाकार, सर्वकालीन सर्वसम्मानित कलाकार आदरणीय पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ महासचिवज्यू। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, संस्थाका संस्थापक अध्यक्ष आदरणीय अमरवीर गुरुङज्यू लगायत वर्तमान कार्यसमितिका पदाधिकारी तथा सदस्य साथीहरू, पत्रकार महासङ्घ चितवनका श्रद्धेय अध्यक्ष बसन्त पराजुलीज्यू लगायत प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर अरू सबै पत्रकारका हक हितका लागि लड्ने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैलाई नमस्कार छ, साङ्गीतिक अभिवादन छ। अब झुट बोल्न हुन्न, हामीले काठमाडौँमा लोकदोहोरीलाई चिन्ने, हाम्रो संस्थालाई चिन्ने, हाम्रो उद्देश्यलाई चिन्ने पत्रकारहरूको अभावै भएर हामी चितवन छिरेको भन्न मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। किनकि हामीले धेरै कार्यक्रमहरू, यसका धेरै संस्करणहरू हामीले काठमाडौँमा गऱ्यौँ, तर पत्रकार साथीहरूले अर्थात् मुख्य मिडिया मानिने मिडियाहरूले हामीलाई सोचे जति साथ र माया नदिएकै हो र त्यो मायाको परिपूर्ति चितवनमा हुन्छ भन्ने अपेक्षासहित हामी चितवन झरेका छौँ। एउटा कारण यो नै हो र अर्को कारण काठमाडौँमा जस्तो इन्डियाबाट कुनै कलाकार आयो भने अर्थात् विदेशका कुनै कलाकार आयो भने भने जति पैसा दिएर प्रायोजक पनि पाइने, जति पनि मिडिया पनि पाइने, तर हामीले हाम्रो कला, संस्कृति, संस्कार, हाम्रो सभ्यता, हाम्रो चाहिँ सङ्गीतको चाहिँ यो मूल मर्मलाई जोगाउनको लागि जुन मेहनत हामीले रात दिन खटेर गरिराखेका छौँ र यो मेहनतलाई नदेख्ने भएको कारणले गर्दाखेरि पनि हामी चितवन झरेका छौँ। यति भनेपछि पत्रकार साथीले बुझिसक्नुभयो र हामीलाई विश्वास छ र यो 8औं राष्ट्रिय रनिङ सिल दोहोरीगीत प्रतियोगितामा मिडियाको तर्फबाट हुनुपर्ने सम्पूर्ण सहयोग, सम्पूर्ण माया, सम्पूर्ण साथ, सम्पूर्ण आशीर्वाद पनि हामीले चितवनमा प्राप्त गर्नेछौँ र भोलिका दिनहरूमा अरू ठाउँका मिडियाहरूले बुझुन् कि लोकदोहोरीलाई माया गर्ने यसरी रहेछ, लोकदोहोरीलाई समर्थन गर्ने यसरी रहेछ भन्ने चाहिँ अरू पत्रकारहरूले पनि सिकुन् भन्ने अपेक्षासहित म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। यहाँ आइसकेपछि त मलाई कति खुसी लाग्यो भने सबै पत्रकार साथीले गरिदिनु भएको छ कि इभन यहाँ कार्यक्रमको आयोजना गर्ने उद्देश्यका लागि महत्त्वपूर्ण भूमिका पनि पत्रकार सन्तोष देउजाले सबभन्दा ठुलो भूमिका उहाँले खेलिदिनु भएको छ। सुरुमै उहाँको माध्यमबाट हामी यहाँ झर्या हो। अब यहाँको चाहिँ महानगर, अब मेयर साहब त एकदमै लोकदोहोरीलाई माया गर्ने, उहाँहरूको समर्थन। अब तपाईँहरू जस्ता पत्रकार साथीहरू, अब हामीले स्पोन्सरको कुरा आयो, हुन त हामीले टुबोक बियरसँग कुरा गरिराखेका छौँ, फेरि बियरको पनि विभिन्न समस्याहरू हुने रहेछ। त्यो भएन भने पनि अब हाम्रो सुरजी यहीँ हुनुहुन्छ, केबल गाडी यहीँ छ, त्यस्ता 10-20 लाखको त समस्या भएन भन्ने चाहिँ लाग्यो कि उहाँलाई देखिसकेपछि। अब सँगसँगै अब यहाँ चितवनमा धेरै हामीलाई माया गर्ने लोकसङ्गीत प्रेमी, लोकदोहोरी प्रेमी आदरणीय अग्रजहरू हुनुहुन्छ। अब हाम्रो शान्ता दाई अहिले बाहिर हुन्थ्यो, अहिले आएर दाई खटिसक्नु भएछ, दाई हुनुहुन्न भनेर साह्रै पिर परेको थियो मलाई, दाई आइसक्नु भएछ। अब विजय दाई यहीँ हुनुहुन्छ, बुद्धि दाई यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा अब यहाँ हामीलाई अरू केही समस्या भएन। अब मात्रै पत्रकार साथीहरूको साथ चाहियो दर्शकहरूको उपस्थितिका लागि। दर्शकहरूलाई यति ठुलो चाहिँ महोत्सव, यति ठुलो प्रतियोगिता, यो नेपालकै सबैभन्दा ठुलो प्रतियोगिता यही नै हो लोकदोहोरीमा चाहिँ चितवनमा हुँदैछ। चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गर्नुपर्ने हुन्छ र यसको चाहिँ यो माया गर्ने चाहिँ तरिका सिकाइदिने, माया यसरी गर्नुपर्छ भनेर चाहिँ आह्वान गरिदिने काम चाहिँ पत्रकार साथीहरूले गरिदिनु पर्ने हुन्छ। हामी तपाईँहरूको साथ, सपोर्ट र मायाको चाहिँ अपेक्षासहित तपाईँहरूको दैलोमा, तपाईँहरूको आँगनमा तपाईँहरूसँगै चाहिँ सुख दुःख गरेर तपाईँहरूसँगै चाहिँ हामी रमाउने उद्देश्यसहित फागुन 17 गते हाम्रो उद्घाटन हुनेछ। म यो महान कार्यको लागि म शुभकामना दिन चाहन्छु। फेरि एकपटक आदरणीय अध्यक्ष रिता थापा, जो जुझारु हुनुहुन्छ, प्रष्ट हुनुहुन्छ अनि जोसिलो पनि हुनुहुन्छ, आज उहाँको जन्मदिन पनि हो, उहाँलाई म जन्मदिनको शुभकामना सँगसँगै यो 8औं राष्ट्रिय रनिङ सिल प्रतियोगिता भव्य रूपमा सफल पार्नको लागि म उहाँलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र एउटा पूर्व अध्यक्षको हैसियतले, एउटा सामान्य गायकको हैसियतले पनि म तपाईँहरूको बिचमा रहनेछु। मेरा गीतहरू म सुनाउनेछु, अरू धेरै कलाकार साथीहरूको गीतहरू हुनेछन्, घमासान दोहोरी हुनेछ, मारा मारै पर्नेछ र दोहोरीको मजा, दोहोरी के रहेछ भन्ने कुरा चाहिँ हामीले चितवनमा यसपटक देखाउनेछौँ। यही कुराहरू राख्दै तपाईँहरू सबैलाई
गीत गाउनु पर्यो, गीत दिनु पर्यो। सबै गायकहरूले गाइदिनु पर्यो गीत एकपल्ट। चितवन पत्रिकाको साथ भइसकेपछि।
चितवन बजारमा देखेको देखेको जीवन बिताउनै लेखेको चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या ए कस्तो जोडी जुराइदियो। धन्य प्रभु धन्य ए कस्तो संस्था खोलिदियो, धन्य अमर धन्य। यति नै भनौँ। म यो नदेख्यौँ कि भनेको फेरि कस्तो भने अब हुँदो रहेछ भिटामिन बी कम्प्लेक्स कमीले यहाँ। अब यो के भन्छ भ्यालेन्टाइन डे पनि यही बेला पर्यो, साथीहरूले जिस्काएर हैरान, अब श्रीमतीले समेत शङ्का गर्ने बेला भइसक्यो। यो नदेखाउँ भनेको झन् देखाउनु पर्ने बाध्यता पनि भयो। यो भिटामिन बी कम्प्लेक्सको कमीले हुने रहेछ है साथीहरू, भिटामिन बी कम्प्लेक्स खाने गरौँ। Thank you so much, thank you, thank you. त्यही हो, यो यस्तै पर्यो। Thank you.
धेरै धेरै धन्यवाद पूर्व अध्यक्षज्यू। आदरणीय पूर्व अध्यक्षज्यूको एउटा कुरा चाहिँ साह्रै चित्त बुझ्यो। आज नेपाली लोकदोहोरी जसरी विश्वव्यापी बजारमा बजारीकरणमा अग्रपङ्क्तिमा छ, सबैभन्दा महत्त्वपूर्ण भनेको जति मूलधारका मिडिया भन्नेकाले जति सपोर्ट गर्छ त्योभन्दा पनि कैयौँ गुणा चाहिँ समर्थन साथ चाहिँ मोफसलका पत्रकार महानुभावहरूको कारणले आज नेपाली लोकदोहोरी माथि उठेको छ। यसमा चाहिँ तपाईँहरू सबैलाई धन्यवादका र सम्मानका पात्र हुनुहुन्छ। धेरै धेरै धन्यवाद। र अध्यक्षज्यूले भनिसक्नुभयो, हुन त अहिले वर्तमान समयमा देशैभरि मेला महोत्सव छ, मेला महोत्सवमा प्रतियोगिताहरू धेरै भइरहेका छन्। जिल्ला स्तरीय प्रतियोगिता, वडा स्तरीय प्रतियोगिता, क्षेत्रीय प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता पनि भइरहेका छन्। तर हामीले दावा गरेका छौँ र हामीले दावा गर्दाखेरिमा अन्यथा नलाग्ने एउटै कुरा के हो भने कलाकारितासँगको जोडिएको सबैभन्दा एउटा एकमात्र छाता सङ्गठन, आधिकारिक सङ्गठन रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठानले आयोजना गरेको, वार्षिक रूपमा आयोजना गर्दै आएको आठौँ रनिङ सिल अथवा रनिङ सिल दोहोरीगीत प्रतियोगिता यो एकमात्र आधिकारिक दोहोरीगीत प्रतियोगिता हो। जसरी आइपिएल एनपिएलका कुरा छन्, त्यसै गरी संस्थाले गरेको यो आधिकारिक संस्थाले गरेको यो दोहोरीगीत प्रतियोगिता यो हामीले आधिकारिक रूपमा मानेका छौँ। अन्य प्रतियोगितामा लड्नको लागि प्रतिस्पर्धी तयारी गर्ने एउटा खेलाडी तयार गर्ने पनि एउटा यो मैदान बनेको छ। त्यस कारणले हामीले अलि बढी हौसिएका छौँ भन्दै यहाँहरूलाई मैले बोल्दै गर्दाखेरि, पूर्व अध्यक्षज्यूलाई बोल्दै गर्दाखेरि केही अस्पष्टता होला, केही कुरा जान्ने बुझ्नको लागि, संचार सम्प्रेषणको लागि सजिलो होस् भन्नको लागि श्रद्धेय अध्यक्षज्यूलाई प्रेस रिलिज गरिदिनको लागि पनि अनुरोध, पढेर सुनाइदिनको लागि पनि अनुरोध गरिदिन्छु। केन्द्रीय सदस्यज्यू, आदरणीय महानुभावहरूको हात हातमा प्रेस रिलिज पुर्याइदिनु होला।
पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। यो ऐतिहासिक क्षण जुन पत्रकार मित्रहरूको जुन सहभागिताले म एकदमै हर्षित छु, खुसी छु। जुन सहभागिता देखिराखेको छु चितवनमा, धेरै खुसी लागिराखेको छ। आदरणीय सन्तोष देउजा सरले जुन भूमिका खेलिराख्नु भएको छ, म एकचोटि भन्न चाहन्छु, सर, we feel good, एकदम राम्रो महसुस गरिराखेको छु र गरिराखेका छौँ। र धेरै कुराहरू त पूर्व अध्यक्षज्यू आदरणीय बद्री पङ्गेनीज्यूले पनि भनिसक्नु भएको छ। महासचिवज्यूले पनि प्रष्ट रूपमा उहाँले कार्यक्रम सञ्चालन गरिराखेकै बेलामा उहाँले धेरै कुराहरू संस्थाको विषयमा पनि बताइराख्नु भएको छ। कतिपय साथीहरू त हामीभन्दा पनि धेरै दोहोरी गीत प्रतिष्ठानलाई अध्ययन गरेर बसिरहनुहुने पत्रकार मित्रहरू पनि यहाँ हुनुहुन्छ। धेरै खुसी लागिराखेको छ। र राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 यो आठौँ हो। यसको विषयमा एउटा प्रेस विज्ञप्ति हामीले तयार गरेका छौँ। यहाँहरू समक्ष यसलाई वाचन गरेर अगाडि बढ्न चाहन्छु। रास्ट्रीय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित आठौँ राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 पत्रकार सम्मेलन मिति 2081 फागुन 3 गते शनिबार। प्रेस विज्ञप्ति। नेपाल विविधताले भरिपूर्ण सुन्दर र मनमोहक देश हो। मौलिक कला संस्कृति, गीत सङ्गीत, भाषा, धर्म, जात जाति, वेशभूषा आदिको विविधताले फुलबारीका रूपमा सुगन्धित र चित्ताकर्षक छ नेपाल। कलापूर्ण नेपालका सयौं कलापूर्ण रूपहरूमध्ये लोकगीत तथा दोहोरी गीत विशिष्ट र मौलिक कला हो। दोहोरी संस्कृति र संसार दोहोरी संस्कृति त संसारभरि कतै नभएको आँसु कवित्वको सम्भवतः संसारकै एक मात्र कला हो। लोक तथा दोहोरी गायक गायिका, स्रष्टा, सर्जक, वाद्यवादक, श्रव्य दृश्यसँग सम्बन्धित कलाकार तथा प्राविधिक समेतको आपसी हक हितका लागि देशभरि छरिएर रहेका हजारौं लोक तथा दोहोरी गायक गायिका, स्रष्टा, सर्जक, वाद्यवादक तथा शुभचिन्तक बीच आपसी समन्वय, सरसल्लाह एवं ऐक्यबद्धता जनाउनका साथै कलाकारका पीरमर्कामा सकेसम्म सहयोगी बन्ने उद्देश्यका साथ लोकदोहोरी कलाकारहरू आबद्ध भई श्रद्धेय वरिष्ठ गायक तथा सर्जक अमरवीर गुरुङज्यूको अध्यक्षतामा 2058 सालमा तत्कालीन नवलपरासी जिल्ला अरुणखोलामा स्थापना भएको रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालले नेपाली मौलिक कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनका निम्ति अनगिन्ती कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा विषम 2070 सालमा श्रद्धेय पूर्व अध्यक्षज्यू चन्द्र शर्माज्यूको कार्यकालदेखि राष्ट्रव्यापी रूपमा उत्कृष्ट दोहोरी गीत प्रतियोगिता गराई उत्कृष्ट प्रतिस्पर्धी समूहहरूबाट सर्वोत्कृष्ट छनौट गरी राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता आयोजना गरिँदै आएको छ। कोभिड-19 जस्तो विश्वव्यापी महामारी जस्ता विषम परिस्थिति बाहेक पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यू एवं निवर्तमान अध्यक्ष रमेश विजीज्यूले निरन्तरता दिँदै सातौं संस्करणसम्म यस कार्यक्रम ऐतिहासिक भव्यताका साथ सफल हुँदै आएको छ। चाहे त्यो काठमाडौँको भृकुटी मण्डप होस् या लुम्बिनी प्रदेशको सुन्दर नगरी बुटोल होस् वा धादिङ बेनीघाट रोराङ गाउँपालिका स्थित चरौदी होस्, राष्ट्रका बहुचर्चित कलाकारदेखि प्रतिभावान नवकलाकार आबद्ध यस संस्थाले आयोजना गर्ने विभिन्न कार्यक्रममध्ये यस दोहोरी गीत प्रतियोगिताको गरिमा, महत्त्व, आकर्षण, सभ्यता र भव्यता अत्यन्तै गरुङ्गो हुने गरेको अनुभव हामीले गरेका छौँ। अनुभवी अग्रज कलाकारहरू निर्णायक रही प्रतिभावान र उत्कृष्ट कलाकारहरूको बीचमा खेलाइने राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिताको आठौं संस्करण आगामी फागुन 17 गतेदेखि 20 गतेसम्म ऐतिहासिक एवं प्रसिद्ध जिल्ला चितवनको सुन्दर नगरी भरतपुर नगरपालिकाको वडा नम्बर 10 स्थित वीरेन्द्र क्याम्पसको डिग्री भवनको खेल मैदानमा आयोजना गरिने जानकारी गराउँदछौँ। उक्त प्रतियोगितामा प्रथम पुरस्कार रु 3 लाख, द्वितीय पुरस्कार रु 2 लाख, तृतीय पुरस्कार रु 1 लाख र सान्त्वना पुरस्कार 50,000 प्रदान गरिनेछ। प्रतियोगी कलाकारहरू मध्येबाट उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट वेशभूषा, उत्कृष्ट नवगायक, उत्कृष्ट नवगायिकालाई समेत आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। रास्ट्रीय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालद्वारा आयोजित आठौं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 को प्रमुख प्रबन्धकको रूपमा भरतपुर महानगरपालिका रहने जानकारी गराउँदछौँ। पूर्व र पश्चिमी भाकाहरूको सङ्गम स्थलको रूपमा रहेको चितवन जिल्ला लगायत छिमेकी जिल्ला नवलपरासी पूर्व लगायतका जिल्लाहरूका सम्पूर्ण स्थानीय तह, सङ्घ संस्था, उद्योगी, व्यवसायी, पत्रकार एवं लोक तथा दोहोरी गीत सङ्गीत प्रेमी शुभेच्छुक शुभचिन्तकहरू एवं विशेष गरी भरतपुरवासीको विशिष्ट साथ सहयोगले यस आठौं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 भव्यताका साथ सम्पन्न हुने विश्वास लिएका छौँ। रास्ट्रीय लोक तथा दोहोरी गीत प्रतिस्ठान नेपाल बागमती प्रदेश समिति सहआयोजक तथा रास्ट्रीय लोक तथा दोहोरी गीत प्रतिस्ठान नेपाल जिल्ला कार्य समिति चितवन स्थानीय व्यवस्थापक रहने यस कार्यक्रम करिब 30,000 बढी दर्शकले प्रत्यक्ष अवलोकन गर्ने साथै विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालका मार्फत स्वदेश तथा विदेशमा रहनुहुने करिब 50 लाख नेपाली र नेपाली भाषी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। जय लोकदोहोरी, जय प्रतिष्ठान। र यहाँहरू सबैजनाले साथ दिइराख्नु भएको छ।
आम्दानी खर्च के छ तपाईँहरूको अलिकति यो जानकारी।
मैले चाहिँ पत्रकार मित्रज्यूहरूबाट सकारात्मक सुझाव अनि राय अनि सल्लाह पनि चाहन्छु र राष्ट्रिय रनिङ सिल आठौँ 2081 को विषयमा मात्रै फोकस भएर प्रश्न गरिदिन हुन पनि आग्रह गर्दछु र यसलाई तपाईँहरूले जुन किसिमको साथ सपोर्ट दिइराख्नु भएको छ, हिजोदेखि हामी चितवनमा छौँ। अब अहिले यो प्रेस मिट पछि जुन खालको सपोर्ट हजुरहरूबाट हामीले पाउनेछौँ, अत्यन्तै सकारात्मक पाउनेछौँ भन्ने अपेक्षा पनि राखेका छौँ।
भनेको यो चाहिँ नयाँ कलाकारहरू उत्पादन गर्नमा जोड हो कि खास के हुन्छ?
दोहोरी प्रतियोगिता त भइहाल्यो, प्रतियोगिता हो।
हजुर हजुर, धन्यवाद।
यसले चाहिँ के गर्छ त? अहिले उहाँले भने जस्तो, अहिले हाम्रो पशुपति सरले भने जस्तो होइन, कलाकारहरू उत्पादन गर्ने भन्ने आयो होइन, खास केमा जोड दिन्छ यसले चाहिँ, आउटपुट के आउँछ
हजुर, हामीले चाहिँ यो दोहोरी गीत प्रतियोगिता भन्ने बित्तिकै यो चाहिँ राष्ट्रिय रनिङ सिल हो। यसमा सहभागी साथीहरू नयाँ पनि आउन सक्नुहुन्छ र पुरानो कलाकारहरू पनि आउन सक्नुहुन्छ। यस्तो खालको आयोजनाले नयाँ कलाकार साथीहरू जो सहभागी प्रतियोगितामा सहभागी भएर गाउन इच्छुक नयाँहरूले पनि यसको अपर्च्युनिटी पाउनुहुनेछ। त्यसले गर्दाखेरिमा नयाँलाई मात्रै यो ठाउँ हो यो भन्न पनि मिल्दैन, किनभने पुरानो साथीहरू पनि आउनुहुन्छ र पुरानोसँग भिडेरै नयाँले पनि त आफ्नो जुन प्रतिभा देखाउने हो नि त। त्यसले गर्दा नयाँलाई मात्रै होइन, यो पुरानो पनि सहभागी हुनुहुन्छ र नयाँहरूले पनि यसमा खारिने मौका पाउनुहुन्छ।
भनेको यो कुम्भ मेला जस्तै हो नि दोहोरीको त।
हजुर, यो कुम्भ मेलै हो।
जस्तो तपाईँहरूलाई सोद्धाखेरि यो लोकदोहोरीप्रति के गर्दै हुनुहुन्छ भन्दाखेरि कला संस्कृतिको जगेर्ना, संरक्षण, व्यावसायिक बनाउन होइन, विदेश पलायन नहुन भन्ने उत्तर आउला। तर पछिल्लो समय लोकदोहोरी प्रतियोगिता भन्ने त्यो छाडा प्रवृत्ति होइन, दोहोरो शब्द लाग्ने अलिक विकृति बढी चाहिँ देखिरहेछ। अब यस्ता गीतहरूलाई चाहिँ त्यहाँ दोहोरी गीतहरूलाई प्रश्रय दिन्छ कि दिँदैन, क्राइटेरिया के हो, मापदण्डहरू के हो, कस्ताले भाग लिन पाउँछन्, यसबारेमा प्रश्न मेरो सूर्य अधिकारी, मेरो रेडियो नेपाल आरती।
हजुरको शुभ नाम चाहिँ? सूर्य अधिकारी। मिडिया चाहिँ? आहा, ल धेरै धेरै धन्यवाद छ, एकदम खुसी लाग्यो प्रश्नको लागि। तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो त उच्चारणै हुँदैन, कार्यक्रममा जुन उच्चारणै हुँदैन, त्यसलाई प्रशय भन्ने कुरा होइन कि त्यस्तो खालको मान्छेहरू यसमा सहभागी पनि हुन आउनुहुन्न, पाउनुहुन्न। र राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको उद्देश्य भनेको चाहिँ लोक संस्कृतिको जगेर्ना गर्ने, लुकेर रहेका प्रतिभाहरू जो चाहिँ कुना कन्दरामा रहेका, हाम्रो समाजको कुना कन्दरामा रहेको संस्कृतिको उजागर गर्ने, प्रतिभाहरूलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरिमा जुन भाषा अघि प्रयोग गर्नुभयो तपाईँले, त्यो उच्चारण पनि हुँदैन हाम्रो कार्यक्रममा है।
अनि यो सात पटक चाहिँ तपाईँले यो प्रतियोगिता गरिसक्नु भएको छ होइन?
धन्यवाद। हजुर
यो आठौँ प्रतियोगितामा आउँदै गर्दाखेरि विगतको अभ्यासले के देखाउँछ, कति समूह चाहिँ सहभागी हुने अपेक्षा छ?
हजुर
यो विज्ञप्तिमा त्यो कुरो खुलेन, त्यो कुरो भनिदिनु भए।
हजुर। गत हो, हामीले तपाईँले गर्नुभएको प्रश्न पनि अत्यन्तै राम्रो छ। हजुरको शुभ नाम चाहिँ?
मेरो तुलमान गुरुङ।
धेरै धेरै धन्यवाद, नमस्कार पनि छ। अनि तपाईँहरूलाई जुन किसिमले हामीले टिमको जानकारी र हामीले कुन टिम चाहिँ कुन टिमसँग पर्यो भनेर चाहिँ टाइसेट बनाउने पनि हाम्रो चलन थियो, तर अहिले चाहिँ अलिकति हामीले सकेनौँ। हिजो मात्रै भरतपुर महानगरसँग चाहिँ हाम्रो सम्झौता भइसकेपछि चितवनवासी पत्रकारहरूलाई चाहिँ हामी किन जानकारी नदिकन काठमाडौँ फर्कौँ भनेर यो हिसाबले हामीले यहाँ आयोजना गऱ्यौँ पत्रकार सम्मेलन होइन। त्यो काम चाहिँ हाम्रो बाँकी छ। पोहोरको साल चरौदीमा कार्यक्रम सम्पन्न हुँदै गर्दाखेरि 62 टिमले भाग लिनुभएको थियो। यसपालि त्योभन्दा अलिक कम हुन्छ होला मेरो विचारमा। दोहोरी गीत प्रतियोगीको संयोजक आदरणीय दीपक खड्का हुनुहुन्छ, संस्थाको उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँको अनुसार यसपालि चाहिँ पोहोर जस्तो अलिकति गाह्रो भयो, 62 टिमलाई सहभागी गराउँदा अलिक गाह्रो भयो। हामीले चाहिँ प्रदेशबाटै प्रतियोगीहरूलाई प्रदेशमै लडाएर, यहाँ चाहिँ लडाएर भन्दा अलि राम्रो सुनिएन, प्रतियोगिता गराएर खेलाएर भनौँ न, प्रतिस्पर्धा गराएर अथवा गेम खेलाएर हामीले चाहिँ त्यहाँबाट चुनिएर आउनुभएको कलाकारहरूलाई हामी यहाँ सहभागी गर्छौँ। मेरो विचारमा 24 टिमसम्म हामीले चाहिँ यहाँ यसपालि प्रतियोगिता गराउँछौँ।
निर्णायकहरू को को हुनुहुन्छ?
निर्णायकहरू आदरणीय अग्रजहरू हुनुहुन्छ, अमर बिराई गुरुङज्यू लगायत दुर्गा रायमाझीज्यू, प्रजापति पराजुलीज्यू, पूर्व अध्यक्षज्यू लगायत राष्ट्रिय रनिङ सिलमा भिडेर जुन रनिङ सिल जितिसक्नु भएको कलाकारहरू पनि यसमा निर्णायक हुनुहुन्छ। र दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध जति पनि साथीहरू दोहोरी गीत गाएर आफू पनि त्यस्तै खालको रनिङ सिलमा भिडेर अथवा त्यस्तै खालको प्रतियोगितामा भिडेर आउनुभएको र सफलता प्राप्त गर्नुभएको साथीहरू, अनुभवी साथीहरू, अग्रजहरू चाहिँ यसको निर्णायक हुनुहुनेछ।
जस्तो यस्तो स्थापित कलाकारहरू पनि त्यसमै एकै ठाउँमा आउँदाखेरि नयाँले प्रश्रय अलिकति उत्साहित भएर आउने वातावरण बन्छ।
बन्छ। किन बन्छ भन्दाखेरि जस्तो 3 चोटिसम्म राजु केसीज्यूले रनिङ सिल जित्नु भएको हो, अब उहाँ आउनुहुन्न, उहाँ चाहिँ निर्णायकको रूपमा आउनुहुन्छ। रबिन लामिछानेज्यूले पनि राष्ट्रिय रनिङ सिल जित्नु भएको हो, उहाँ भाग लिन आउनुहुन्न, उहाँ निर्णायकको रूपमा आउनुहुन्छ। र आफूले आफूलाई महसुस गर्नुहुन्छ नि त, उहाँहरूले पनि म रनिङ सिल जितिसकेको मान्छे हो अथवा चाहिँ अब म प्रतियोगितामा जान्न भन्ने खालको कुराहरू उहाँहरूको पनि हुन्छ। त्यो कारणले गर्दा नयाँले अत्यन्तै सही तरिकाले उहाँहरूले चाहिँ स्थान पाउनुहुनेछ। तपाईँहरूले धेरै चिन्ता व्यक्त गर्नुभयो, एकदम खुसी लागिरहेछ।
केही छ भने सोध्न सक्नुहुन्छ।
केही छैन, अब एउटा लाहुरे दाइ सुन्न, ए आमा भन्ने सुन्न पाएको।